तिमीलाई मैले बेलैमा बिहे गर भने मान्न मेरो भाइ। हेर यो जाडोमा हेर कठाङ्ग्रिँदै लुगा धुनु परेको, अनि हेर त्यो लुगा निकाल।
उमेर
सबका बुढी छन्, आफ्ना आफ्ना लुगा धुन्छन्। हेर के गर्छौ तिमी त यहाँ हेर त सबै उता उता ठालु बनेर हिँडिरहेको छन्। पऱ्यो पऱ्यो
उमेर नपुगेर हो क्या, उमेर नपुगेर, उमेर पुग्ने बित्तिकै म बिहे गरिहाल्छु नि। टेन्सन नगर्नु न।
यो पाराले चाहिँ खै गाह्रो छ।
उमेर नपुगेर उसले त्यो दारी आएको होइन,
यो त बाहुनको नाति भएर हो क्या, बाहुनको नाति भएर उमेर नपुगिहाल्छ। दारी मात्रै छिटो पलायो बाहुनको नाति भएकोले।
राम राम राम। दारी त हेर त्यत्रो दारी आएछ, उमेर पुगेन अरे।
दारी चाहिँ मुस्लिमको जस्तो पाल्नु बा।
ओहो दारी त मुस्लिमको जस्तो छ अरे।
बाहुनको जस्तो हो, कता मुस्लिमको जस्तो हुनु।
हेर दुःख पाएको मैले कसरी हेर्नु परेको बिचरा। ल हेर
म त फेरि
कति जाडो भयो, तातो पानी ल्याइदियो तताएर।
लुगा देखेको कि धुमधुम लागिहाल्छ क्या, त्यही भएर देख्ने बित्तिकै धुम लागिहाल्ने।
बुढी नल्याएपछि त्यही भन्नु पर्यो त होइन। मेन कुरो त बिहे नगरेपछि के भन्नु त, विकल्प भन्नु पनि पऱ्यो नि त। अरू सबै बिहे गरेकाहरू अब कपडा सपडा धोइदिइहाल्छन्, ठालु भएर हिँडिहाल्छन्।
केटाकेटी भएर कसरी नपत्याएर हो क्या, म पत्याउने बित्तिकै उमेर पुगेर केटीले पत्याउने बित्तिकै लिएर आइहाल्छु।
उमेर त के पुग्थ्यो र, अब सिङचुरो बनाउँछ तिम्रो।
उमेर 40 गरिसक्यो होला।
40 कटेपछि हो।
40 कटेपछि
अब केटीले पत्याएन र हेर्नु न सर, यस्तो ह्यान्डसम मान्छेलाई केटीले नपत्याउने कुरा हुन्छ यार।
पहिले 20 पुग्नु पऱ्यो, पहिले
40 कटेसी रमाउला भन्ने हो।
टाइट के भन्ने,
20 पुग्नु पऱ्यो अनि 40।
यो त मजा भएन हौ।
यो जतिको मजा त के हुनु र,
कपडा धुन यस्तरी गऱ्यो भए त मजा भयो त। बिहे गरेर टक्क बस्नु पर्थ्यो र पो हुन्छ त।
एक्सर्साइज हुन्छ, शरीरका खाएको कुराहरू पच्छ,
कपडा धोएर खाएको कुरा पच्ने हो र भने आइट नचाहिँदो कुरा गर्ने, मजा गर्ने खालि
अनि फर्स्ट त एक्सर्साइज हुन्छ, एक्सर्साइज हुन्छ नि त खतरा।
होला। यस्तरी कपडा धोएपछि एक्सर्साइज हुन्छ त। हेलो सर, यस्तरी कपडा धोएपछि मजा हुन्छ त।
हजुर, मजा हुन्छ नि यो बेला कहिले धुनु, एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुन्छ, खाएको पच्छ।
अनि
अनि बिहे गरेको भए यस्तो दुःख पाइन्छ त अहिले?
झन् बाउले नपाए दुःख पाउँदै भन्नु
झन् पाउले नपाए दुःख पाउँथ्यो अरे। तपाईँ गएर हान्थ्यौ त हो सक्को ल।
मैले त कम दुःख पाइरहेको छु यार।
चाहिएन, अर्का पनि चाहिएन, हामी त्यस्तो मान्छेहरू।
फ्लेभर चाहिँ कस्तो आउँछ त?
ए बिजोग रमाइलो आउँछ।
है जहिले बिजोग रमाइलो भनेर बस्ने हो। हाम्रो दाइको होटल पनि फेरि हिट होला नि। गाह्रो
कहिलेकाहीँ त बिजोग रमाइलो आफ्नो थोरै पाराले गर्नु पऱ्यो नि त।